गर्मी छ है, लास्ट गर्मी छ। के गर्ने अब, गर्मी छ, पानी पर्छ, आफ्नो गन्तव्यहरूलाई रोक्न सकिँदैन, आफ्नो प्रयासहरूलाई होल्ड गर्न सकिँदैन है। हिँड्ने हो, हिँड्दाखेरि त अब गर्मी पानी सबै भोगिन्छ साथीहरू। हिँड्दाखेरि त अब गर्मी पानी सबै भोगिन्छ साथीहरू। हेलो, म त स्विमिङ गर्न आएको कि हजुर यो कोलोनी भन्ने ठाउँमा, अनि यसरी हिँडिरहेको छु है टक्क। यतापट्टि चाहिँ बिच छ है। मलाई चाहिँ यो इन्भाइरोमेन्ट को मजा लिनुपर्ने थियो होइन, त्यसैले चाहिँ म यसरी हिँडिरहेको है। मलाई यो इन्भाइरोमेन्टको फुल मजा लिनुपर्ने छ कि आज, त्यही भएर म घाम पानी नभनिकन यसरी हिँडिरहेको छु है। मेरो प्रियसीहरू, टक्क आफ्नो समय अनुकूल मिलाएर आफ्नो घुम्नुपर्ने जानुपर्ने ठाउँहरूमा होइन, टक्क समयमै गर्नु होला। साँचेर राख्नुभयो भने फेरि त्यो साँचेको साँचै हुन्छ है। आफूसँग यति टाइम मिल्छ भनिसकेपछि चाहिँ मुभ अन भइहाल्नुपर्छ है। किन मुभ अन हुनुपर्छ भन्दा चाहिँ तपाईँ तनाव होला होइन, जस्ट तपाईँ ट्रेकिङ गर्नु, ट्राभल गर्नु, तपाईँ एकदम फ्रेस हुनुहुन्छ है। मैले भनेर तपाईँले बिलिभ लाग्दैन भने चाहिँ तपाईँले ट्राई गरेर पनि हेर्न सक्नुहुन्छ है। एकचोटि ट्राई चाहिँ गर्नु होइन, तपाईँको टाइम मिलाएर तपाईँ टक्क निस्किनु होइन, आफ्नो अनुकूल समय मिलाएर निस्किनु। त्यसपछि तपाईँ कुनै ठाउँमा अवलोकन गरिसकेपछि तपाईँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यो कारणले पनि तपाईँलाई थोरै फ्रेस मोमेन्ट चाहिँ गराउँछ है। त्यही भएर चाहिँ टक्क म चाहिँ यसरी होइन, बिना घाम पानी भन्नु अनि टक्क अनि सेफ्टीका साथ है, घाम लाग्यो घाम छ टोपी लाउँछु, आँखामा सेफ्टीको लागि चस्मा छ है, भने म यसरी हिँडिरहेको छु। त्यही भएर टक्क गर्नु, मिलाएर गर्नु न, सबै कुराहरू हुन्छ, सबै हुन्छ, राम्रै हुन्छ है। मिलाएर गर्नुभयो भने सबै कुरा हुन्छ। तपाईँले सपना देख्नुभयो भने मात्रै सपनालाई पुरा गर्न सकिन्छ है। सपना देख्नु पनि एउटा सफलता नै हो होइन। कति मान्छेहरूले त सपना पनि देख्दैन नि त, केही भन्नु छैन उहाँहरूलाई पनि होइन। कुनै मान्छेहरूले सपना देख्नु त त्यो कुराहरू पुरा हुँदैन होइन। त्यसमा सपना देखेर पुरा नहुनुमा चाहिँ केही हुँदैन। सपना देख्नु पनि एउटा सफलता हो होइन। सपना देख्नुपर्छ अनि पुरा गर्नको लागि समय लाग्छ है। देखेको सपना पुरा गर्नको लागि समय लाग्छ होइन। अनि हुन्छ समय, त्यो समय आउँछ, धैर्यता गर्नुभयो भने सबैको लाइफमा होइन, सबैको लाइफमा सफलता मिल्छ है। ढिलो चाँडो भन्ने मात्रै हो, ढिलो चाँडो भन्ने मात्रै हो। कसैले आज गाडी किन्यो भने हामीले किन्दा त्यो गाडी पुरानो, उनीहरूको गाडी पुरानो भइसक्छ, हाम्रो गाडी नयाँ हुन्छ। कसैले घर बनायो भने आफ्नो घर छैन भनेर टेन्सनै लिनु पर्दैन है। उनीहरूले बनाउँदा अहिले नयाँ भइरहेको हुन्छ, हाम्रो पुरानो छ। केही समयपछि त हामीले बनाउँदा उनीहरूको पुरानो हुन्छ नि त। त्यही भएर पनि धैर्यता गर्न सक्नुपर्छ है। त्यही भएर सबै कुरा त्यस्तै नै हो है। तपाईँको सपना छ, सपनालाई पछ्याउनको लागि आफूले मिहिनेत गर्नु नछोड्नु, मिहिनेत गर्नु अनि सबै कुराहरू मजाले हुन्छ है। अरूले के गर्छ, अरूले के सोच्छ तपाईँको बारेमा केरै नगर्नु है। तपाईँको बारेमा कसले के भन्छ, कसले के भन्छ, के सोच्छ, भन्ने कुराहरूमा त तपाईँले त्यो विषयमा त आफूले धेरै टेन्सनै नगर्नु होइन। टेन्सन गर्ने मान्छेहरू अरू हुन्छ क्या होइन, अरू हुन्छ है, टेन्सन गर्ने मान्छेहरू अरू हुन्छ होइन। त्यही भएर आफूले आफ्नो मिहिनेत, आफ्नो मात्र सपनालाई मात्रै पछ्याउनु होइन, अरू कुरा त समयले आफै तपाईँलाई मजाले दिनेछ होइन, सबै कुरा दिनेछ। तर केही समय लाग्छ है, केही समय लाग्छ है, त्यो समय अवश्य नै आउँछ है। धैर्यता गर्नुभयो भने त्यो समय चाहिँ मजाले आउँछ होइन। टक्क अब यस्तै छ लाइफ है। मान्छेलाई गाह्रो पनि छ, सजिलो पनि छ, आफूले कसरी लिने भन्ने कुरा हो। गाह्रो छ भने केही समय हो, सजिलो छ भने पनि केही समय हो होइन। अनि केही समयपछि त त्यो आफै सबै कुराहरू हुन्छ। अप्ठ्यारो छ भने सजिलो हुन्छ, सजिलो छ भने अझै सजिलो बनाउन तपाईँले मिहिनेत गर्नुभयो भने अझै राम्रो हुन्छ है। ल है त, आजको म चाहिँ यो क्लिपमा एकदम यस्तो कुराहरू लिएर आएको छु। यदि तपाईँलाई मनपर्छ भने मात्रै एकचोटि हेर्नु होला होइन, के कस्तो लाग्छ। ल है त, म तपाईँलाई मजाले बताउन छु, तर घुम्न चाहिँ नछोड्नु है। लाइफमा घुम्नु, मजाले घुम्नु है, मजाले घुम्न चाहिँ नछोड्नु होइन। ल thank you है सबैजनालाई। म नेक्स्ट क्लिपमा सबै कुराहरू बताउने छु।